नमस्ते, शुभ बिहानी। आज तिजको सबैलाई शुभकामना। र आज मेरोमा दर खाने दिन थियो। अचानक मेरो दाजुको आमा निधन भएको कारण, स्वर्गवास भएको कारणले आज मैले तिजको यो कार्यक्रम बन्द गर्दै, खान्ते पिन्ते त भइहाल्छ, खान्ते पिन्ते चाहिँ गरेछ। सबै चेलीबेटीहरू आउनुभएको छ, यसरी सबैजना आउनुभएको छ। अब यता भान्जी भइन्, यता दीक्षा भइन्।
पानीको दोकान पनि सबै दोकानहरूमा दिएर त्यही गर त भनेको।
दीक्षा हाई साई गर्देऊ न हौ। यतापट्टि छोरीले धमाधम गर्दैछन् र दिपा ए ठुलो दिदी आउनुभयो।
अहिले अब हामी आज मेरो कान्छो भाइको घरमा के अरे दर खाने प्रोग्राम थियो।
अब मोबाइल नम्बर चाहियो, कुनै बेला मोबाइल नम्बर दिन्छु,
अनि म त मेरो त फर्स्ट तिज हो नेपालमा, मेरो माइतीमा।
त्यो मोबाइल नम्बर हाल्नुपर्छ,
आज हाम्रो
आफ्नोमा नम्बर भएको
आफ्नो नम्बर हाल्नु पऱ्यो त्यहाँ।
कान्छो भाइको पालो थियो, माइलो दाईको सकियो, साइलो भाइको सिद्धियो। मेरो कान्छो भाइको घरमा आज ठुलो प्रोग्राम क्याटरिङ स्याटरिङ राखेर 30-40 जना मान्छे बोलाएर भव्य गर्ने हाम्रो योजना थियो।
ए सिक्दिनँ उसले, आफ्नो मोबाइलबाट मात्रै हुन्छ, अर्को मोबाइलबाट हुँदैन।
तर अब हिजो हाम्रो आमा सावित्रा प्रसाईको निधन भएको भएर हामीले यो भाइको प्रोग्रामहरू सबै स्टप गरिदियौँ र हामी सादा लुगा लगाएर सादा खाना खाँदैछौँ। त्यसपछि हामी दाजु भाउजूलाई भेट्न जान्छौँ, परेको सहयोगहरू गर्छौँ। अनि त्यसपछि हामी गङ्गा दाजुको घर जान्छौँ, दिल्लीमा भाउजूलाई हेर्छौँ। उहाँको दुइटै लेगको अपरेसन गरेको छ। यसपालिको तिजमा हामीलाई साह्रै दुःख लाग्यो त्यो नराम्रो घटना सुनेर। त्यही भएर हामी सबै सिम्पल सादा खाना सादा पोसाकमा छौँ। आमा सावित्रा प्रसाईलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हार्दिक श्रद्धाञ्जली गर्दछौँ।
हामी उप्रेती, खगेश्वर उप्रेतीको परिवार, निर्मला उप्रेती, आमा, भाइ बहिनी सबैको तर्फबाट आमा सावित्रा प्रसाईलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। आमाको वैकुण्ठ बास होस्, सबै प्रसाई परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। धन्यवाद।
र मालदिदी के भन्नुहुन्छ?
म पनि त्यही हो, आमालाई श्रद्धाञ्जली। धेरै पिर परिरहेको छ मलाई पनि। अब दाजुलाई भेट्न जान्छौँ, त्यही हो।
आज दर खाने दिन खल्लो भयो है।
आज खल्लो केही छैन त्यसमा। अब आज हामीलाई शोक परिरहेको छ, अब शोक त्यही भनेर अब दाजुकोमा जान आँटेको।
अब यसै गरी धन्यवाद दिदीहरू। र यता अब कान्छी दिदी के भन्नुहुन्छ? कान्छी दिदी
म पनि अब होइन,
अलि साह्रो बोलिदिनुहोस् ल।
अनि अब के अरे,
के अरे?
अब आज हाम्रो भाइको घरमा होइन त्यतिकै सबैजना भेला भएका छौँ।
दसैँमा।
अनि होइन अब यसपालि हाम्रो तिज पनि अब अहिले भएन होइन, तिज पनि हाम्रो भएन
तिथि हुन्थ्यो, दर पनि हुन्थ्यो, तर आज हामीलाई शोकमा परेको हुनाले हामीले
हुन्थ्यो। अब त्यही त्यसै अब आज हामीलाई शोक परेको हुनाले त्यही भएर यसो भेला भएर अब दाजु भएको ठाउँतिर अब सबैजना भेला भएर जान्छौँ होइन, जान्छौँ। अब त्यति छ।
आमालाई श्रद्धाञ्जली।
त्यति नै हो।
आमालाई हार्दिक श्रद्धाञ्जली छ आमालाई।
र यसै गरी अब यहाँ हाम्रो सालदाजु
यता दिदीलाई गर्नु पहिले, माधवी दिदीलाई गरेको।
सालदाजुले भन्नुहुन्छ केही?
हजुर नमस्ते, के को विषयमा होला यो?
यो आज हामी त्यहाँ दर खाने दिन थियो,
ए आज विशेष कार्यक्रम तिजको प्रोग्राम हो। आज कान्छो भाइले चेलीबेटी सबैलाई खानालाई बोलाएको थियो अनि प्रोग्राम थियो अनि नाचगानको थियो, त्यो चाहिँ क्यान्सल गरिदियो।
बोला थियो, प्रोग्राम थियो।
अब अहिले चाहिँ अब हामी क्यान्सल भनेको हाम्रो
क्यान्सर चाहिँ किन?
आमा सावित्रा प्रसाई।
आमा सावित्रा प्रसाई खस्नु भइरहेछ, उहाँको हामीलाई दुःख लागेको छ, त्यही भएर हामीले मनायौँ न, नाचगान गऱ्यौँ न। अब अर्को सालहरू गऱ्यौँ ल। आज कान्छो भाइकोमा खाएर एकछिन दाजुकोमा जानु छ भेट्नलाई। नमस्ते।
हस् त ल दाजु। अब यतापट्टि भइहाल्यो। अब यतापट्टि मेरो ठुलो भिनाजु के भन्नुहुन्छ?
के को विषयमा होला?
आज दर खाने दिन थियो।
ए होइन, अब दर खाने दिन त थियो, तर अब राम दाजुको आमा सावित्रा प्रसाईको देहान्त भएकोले गर्दा दर खाने कार्यक्रम स्थगित गरेको छ। अब साह्रै चित्त शोकमा छौँ हामी, त्यस कारणले गर्दा यस्तो कार्यक्रमलाई रद्द गरिएको छ।
शोक यसो खान्ते पिन्ते गरेर अब त्यसपछि दाजुकोमा जान्छौँ त्यति।
त्यति मात्रै। अहिले अब एकछिनपछि दाजुकोमा जाने अनि दाजुलाई भेटघाट गर्ने, के कसो रहेछ बुझ्नु पर्यो भनेर जान आँटेका छौँ।
अनि अब यहाँ भिनाजु चाहिँ अब अहिले भर्खरै आउनुभएको, जाने क्रम प्रोग्राम हुँदैछ। कहिलेसम्म जानुहुन्छ अब?
म अब अझै अलिक दिन बस्छु, टाइम लाग्छ मेरो।
टाइम लाग्छ। पहिला नेपालको हावापानी खाउन, अहिले अल्लमल्ल परिराख्नु भएको छ नेपालको उयो देखेर।
बल्ल बल्ल आएको, यसो सबैलाई भेटौँ।
त्यति नै भिनाजु, धन्यवाद।
Thank you.
ल दिपा, अब के भन्छ तिमी आज दरको
त्यही छ। आज चाहिँ हाम्रामा दर खाने दिन थियो। अब राम दाजुको हाम्रो सबैको त्यस्तो परेकोले गर्दा, आमा बित्नु भएकोले गर्दा अनि यसो चेलीबेटीहरू सबैजना भेला भएर खाना मात्रै खाने प्रोग्राम गरेको हो।
हो? ल त अब यति भन्दै अब यसै लास्टमा घुमाइदिन्छु। यस्तो छ
किन? ए कहिले खर्नु
6 महिना जति
यी हामी छोरी, यी नर्स, गोल्ड मेडलिस्ट नर्स हुन्, यी नर्स हुन्।
तिथिहरू आज चाहिँ सेतो लुगा छ,
यता बुहारी भर्खर अस्तिको दिन आएकी। ए खोइ भान्जा खोइ त,
हामी आउँदै हुनुहुन्छ होला खै, किन नआउनु, यस्तै छ, केही छैन भन्नु।
अब आज खल्लो भएर नै होइन, तै पनि खान्ते पिन्ते त हुन्छ होइन, खान्ते पिन्ते खाएर अनि रामदाईकोमा भेट्न जानुपर्छ, त्यही होइन त।
अब अर्को साल गरौँला।
लुगा लाएर बोलाउ न तिम्रो स्वामीलाई।
यो तामा झोल पानी
अब उता
ल अब यति भन्दै म
यसको हेडी एउटा पाइन्छ लिएर आउनु।
अगाडि यो गरेपछि नुहाउनु पराउनुहुन्छ।
यहाँ हाम्रो पुन्टे भाइ पनि यहाँ छ, पुन्टे भाइलाई पनि देखाइदिउँ न। ल यति भन्दै म अहिले चाहिँ स्थगित गर्छु र यो क्रमशः अब हाम्रो रामदाईकोमा गएपछि फेरि सुरुवात गर्छु। हस् त, धन्यवाद अहिलेको लागि। हामी चाहिँ यहाँ दाजुकोमा भेट्न आइरहेछौँ। अब दाजु माथि अहिले शोकमा, आमाको शोकमा बसिराख्नु भएको छ। यसरी बल्ल आइपुग्यो। अब यहाँ दाजुकोमा अहिले भर्खर आइपुग्यो। दाजुकोमा भर्खर आइपुग्यो। अब दाजु अहिले शोकमा बसिराख्नु भएको छ। साई बाबा, ओम साई राम, ओम साई राम। यतापट्टि
गर्ने जति हुन्छ नि विधि विधान त्यो सबै ए बाबा ए बस्नु बस्नु।
युट्युब आयो।
अनि विधि विधानहरू सबै
दाजु शोकमा यहाँ बसिराख्नु भएको छ। भाउजू यहाँ।
अनि विधि विधानहरू सबै जति जे जे गर्नुपर्ने त्यो त्यहाँ घरमा गर्ने विधि विधान गरियो। गरेपछि अनि आमालाई त्यहाँबाट त्यहाँ गर्ने घर पनि त गर्नुपर्दो रहेछ नि, घुम्नुपर्ने, तुलसी पत्ता घुम्नुपर्ने, फुल हाल्नुपर्ने, के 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 गरेर औँली दिने के के भन्दो रहेछ।
माईमा गर्ने।
त्यो सबै गऱ्यौँ। गरिसकेपछि चाहिँ अनि हामीहरू माईमा लिएर गयौँ। घडापै अब भनौँ न त्यो बोक्न पाइयो भनौँ न, आमालाई बोक्न पाउनु पनि भाग्य हो नि त।
हो नि।
अनि बोक्न पाइयो, बोकेर अनि त्यहाँबाट माईमा पुर्याइयो। माईमा पुर्याएपछि त्यहाँको विधि अनुसार गरियो सबै। अहिले माईमा सजिलो रहेछ, तिनवटा त्यो उहरू बनाइदिएर छन्।
मान्छेहरूलाई बस्नेहरू मान्छेहरू
मान्छे बस्ने पनि कस्तो राम्रो बनाइदिएर रहेछ।
बनाएको सबै मिलेर पैसा उठाएर
बनाएको रहेछ, त्यो सबै गरेको रहेछ राम्रो सजिलो।
मदन गोपाल सुब्बाले बनाएको,
त्यो सबैले जसले बनाए
कस्तो राम्रो,
मेसिनहरू पनि
होइन, सबैले पैसा
धेरै मान्छे
अरूले पनि दिएको छ।
होइन, सबैले पैसा उठाएको, हामीहरू
कन्ट्रिब्युट गरेर
हामी नै कति दिन तयार,
हामीले पनि दिएको होइन,
शेरबहादुर थापाहरूले गरेको छ।
दिएकै हो, पैसा दिएको, हामी सबैले पनि हेल्प गरेको हो।
होम कत्रो गरे त्यहाँ।
होम त्यहाँ गरे अनि सबै जसले पनि सबै मिलेर गरे, राम्रो गरे। अनि त्यहाँबाट
साह्रै सजिलो छ अहिले। जलाउनु राख्यो अनि यता बस्नु
अनि के गरियो भने त्यहाँ तल खोलामा लाने के के गर्ने त्यहाँ पनि गर्छन् नि त। त्यो सकियो। त्यो सकेपछि यतापट्टि चिता बनाए। चिता बनाइसकेपछि तुलसी सुलसी राखेर घिउ कपुर सपुर राखेर सबै राखेर बनाए। बनाइसकेपछि त्यो घुम्नु पर्दछ, त्यो लिएर त्यो चिता ऊ लिएर चिता जस्तो लिएर पनि घुम्नु पर्यो, आगो लिएर भनौँ न।
आगो लिएर
को कसले दियो दागो?
होइन, हामी सबै गऱ्यौँ। अब दागबत्ती त म जेठो भएँ, मैले दिनु पऱ्यो।
दाजुले नै
मलाई छोए सबैले, मलाई छोए भनौँ न। अनि दाजुले नै गर्नु भने सबैले।
गर्नु भने अनि दाजुले
अनि उनीहरू भाइहरूले पनि मलाई छोए। फलफुलहरू केही चाहिने नि त्यो नानी, अब तिमीहरू यहीँ बस, सबैले खानु लिएर जान्छ,
हजुर, उता राख।
हरेक कठै गरी बिचरा फलफुल लिएर आउनु।
केही गर्ने लु बस।
दाजु हिजो कति बजे पुग्नुभयो दाजु भाउजू?
म यहाँबाट
म यता जान्छु ल।
ऊ त्यहाँ अर्को ऊ त्यहाँ मुढा पनि छ, ती
यता आउने त
हुन्छ।
ऊ त्यहाँ दाजु
बसे पनि हुन्छ, यहीँ बसे पनि हुन्छ,
त्यहाँ हुँदैन।
दाजुले यता जाउँ न, यता जाउँ न कान्छी।
हुन्छ ती यहाँ बस्न हुन्छ।
यहाँबाट कति 12 बजे?
यता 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 छिर्नु
होइन, हामीहरू 11:40, 11:35, 11:30को फ्लाइट भेट्यो।
हजुर यो
आउँ हजुर आउनु, ऊ त्यो मुढा जस्तो यता निकालिदेऊ न,
के हुँदैन
आउन आउन आउन।
त्यो मुढा यता निकालिदेऊ न, त्यहाँ छ मुढा, कुर्सी पनि छ, रातो कुर्सी त्यहाँ छ, त्यो यता राखिदेऊ न बाबु यता।
यति नै होला। बत्ती बाल्नु नि यहाँ,
होइन, बत्ती बाल्ने, यहाँ दियो ल्याउने बाल्ने भनेको छ, एउटा फोटै राख्ने भन्यो आमाको, यहाँ फोटो
त्यो
एउटा फोटो राख्नु नि, बत्ती बाल्नु। फोटो राखेर यसो फलफुल चढाइदिनु त्यहाँ।
फोटो होइन राख्ने सबै नभ्याएर हो क्या, हिजो बेलुका आइयो। आउनु हजुर आउनु, भित्रै बस्नु, बस्नु भित्रै बस्नु।
अनुपा त्यो खुट्टा उता सार्नु न।
यो यसलाई अलिकति सारेर यता बस्नु न हजुर, होइन हुन्छ हुन्छ, त्यो आनन्दसँग बस्नु, के हुँदैन।
यता आउनु।
अनि त्यहाँबाट हिजो ए ल बस्नु बस्नु बस्नु, ती बसे पनि हुन्छ, ती बसे पनि हुन्छ,
यता यता देवेन्द्र यता
उता बस्नु
त्यता बस्नु, त्यहाँ बस्नु, त्यता बस्नु, त्यता बस्नु। अनि त्यसरी गयो। 11 प्लेन चाहिँ टाइममा भेट्यो, प्लेन टाइममा भेट्यो।
बिहाको जस्तो रहेछ साथीलाई।
टाइममा भेटेको हुनाले सजिलो भयो, सजिलो भयो। अनि टाइममै गएँ। अब आमाको मुख देख्नु थियो, मुख्य कुरो देखिहालियो।
बिहान कति बजे उतो गर्नुभएको दाजुले सुन्नुभएको कुरो?
दिनाजुलाई त सार्नु।
9:45,
9:45मा सुन्नुभयो। भनेपछि यहाँ प्लेन कति बजे चढ्नुभएको?
11:30 बजे प्लेन उड्यो, ठ्याक्कै भेट्यो त्यो भद्रपुर फेरि ट्याक्कै टाइममा उड्यो, ट्याक्कै पुर्याइदियो।
उडो उही नै नि। हजुर।
जाने बित्तिकै गाडी भइहाल्थेँ सर, त्यहाँबाट उता पुगेँ, ठ्याक्कै भेटाएँ, सबै थोक भेटाएँ, सबै थोक भेटाएँ। थुप्रो मान्छे पनि थिए। अनि आमालाई सबै भेटाएँ ओरेँ। अनि अन्तिम दर्शन सबै भयो। अनि माईमा ल्याएर सबै अब दाह संस्कारहरू भइसकेपछि अब अनि।
अहिले चाहिँ हामी यो ग्रिन हिल सिटीमा आइरहेको छौँ। मेरो बडेबाको छोरा कुलपति गङ्गा प्रसाद उप्रेती तथा दिल्ली माया भाउजू र हाम्रो यो रामदाईको घर यहाँ भाउजू अलिक बिरामी हुनुहुन्थ्यो, त्यसको लागि यहाँ भेट्न आइरहेका छौँ। अब यो चाहिँ रामदाईको घर चाहिँ यो हो र यो चाहिँ हाम्रो गङ्गा दाईको घर चाहिँ यो 442 ग्रिन हिल सिटी 442 यो हो। भाउजू अलिक बिरामी हुनुहुन्छ, अनि भाउजूलाई यसो भेटेर जाउँ भन्ने मनसायले यहाँ आइयो। खै त दाजुहरू कहाँ हुनुहुन्छ? माथि। यो चाहिँ बैठक भयो, दाजु चाहिँ माथि हुनुहुन्छ, माथि यता बडेबा बडे आमा। अब यसरी
हजुरको एउटा गर्नुहुन्छ 2 महिनामा ठिक हुन्छ। अनि यसको सक्दैन भन्यो, अनि अर्कोलाई यता सार्यो।
यहाँ आइयो। दाजु दर्शन गरेँ।
तिमी फेल भयो होइन?
हजुर भाउजू, म फेल खाएँ, पहिला आएको मान्छे।
बाटो देखाउने मान्छे हो।
अनि
दाजु
होइन, फेल पनि मैले पनि भन्न गएँ।
एउटा यसको नोट चाहिँ यसमा पर्छ, खुट्टो दुख्छ भन्छ,
त्यो आएर यता आएपछि यहाँ यसको यो
त्यो वाला त्यो सपिङ सेन्टर याद छैन त्यसले चाहिँ।
खोच्याउँछौँ नि हामी। अनि त्यो भएपछि अनि गाह्रो हुन्छ।
त्यो
अलिकति म माथि पहिला उताबाट निस्किरहेको थिएँ नि त,
त्यसो हुँदा अब अझ 2 महिनापछि 4 महिनामा
पहिला यताबाट हो, यताबाट
अनि त्यही भएर झुक्किएको।
अझ फेरि डाक्टर मेरो यो खुट्टो भएछ भन्न आउनुहुन्छ।
यहाँ बन्द रहेछ। यता त्यो क्रिकेट मैदानबाट एउटा त्यहाँ पर्सनल
समय उत्तिकै हो, दुःख उही
उत्तिकै हो,
त्यहाँ गेट छ,
हो।
उही हो,
त्यो गेटबाट सिधै आउँथ्यो।
अनि त्यसो हुँदा दुईवटा एकैचोटि गरौँ भने
त्यो अब भन्दा अल्बनी हुनाले मैले त्यो
अस्ति हिँड्दा पहिला आउँदाखेरि हिँड्दै हिँड्दै त्यहाँ एउटा त्यो
लग्यो मूल
ढुक्क भएछ।
सपिङ सेन्टर छ, त्यो याद थियो मलाई।
मूलमा खालि सलाइले।
ए है ठिकै छ, एकचोटि माथि म देखाउँछु, एकचोटि माथि हेरेर आउँछु म।
माथि यता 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 लाइब्रेरी छ।
यो चाहिँ यताबाट ए हस्।
भिडियो देखाइन्छ।
यहाँ हामी चाहिँ अब कोसीमा जाँदैछौँ। दाजुको
को हो
दाजु पनि आउँदै हुनुहुन्छ। अब यो यतापट्टि यो कोसी भयो, यता लाइब्रेरी पनि छ। यहाँ लाइब्रेरी कहाँनिर थियो?
उतापट्टि?
उयो पल्लो पल्लो
पल्लो ए यो यता लाइब्रेरी यो भयो।
भित्र यता।
यो मैले अस्ति एउटा किताब लगिरहेको थिएँ। यो चाहिँ अब मेरो दाजुको सासु आमा भनौँ न,
यो लगाएको छैन, एउटा लैजाऊ।
मैले लगेँ, मलाई दिनुभयो अस्ति।
ए कहाँ?
उहाँ गइरहेको थिएँ नि त म ब्लगमै छ नि त मेरो।
ए जहाँ तल,
यता दाजुको चाहिँ यो लाइब्रेरी हो।
यता यता यतापट्टि।
लाइब्रेरीहरू सबै यो ए सबै यो यतापट्टि पनि यो लाइब्रेरी भयो।
अब यता छ होला अरू।
अब यतापट्टि लाइब्रेरी भयो। अब दाजुको यतापट्टि हामी यतापट्टि आउँदैछौँ। यो चाहिँ यहाँ पनि लाइब्रेरी किताबले नै भरिएको छ, दाजुको किताबले भरिएको छ।
तल
यता यहाँ टोकन अफ लभ त अब कति छ यहाँ उता भित्तामा टोकन अफ लभ त भइहाल्यो। यतापट्टि दाजुको किताबले भरिएको छ। यो वासरुम भइहाल्यो, वासरुम भयो।
यो चाहिँ वासरुम हो।
यता कोसीमा जानलाई हामी यताबाट जानु पर्यो, पल्लोपट्टिबाट।
उता उता पत्ते पल्लो
यता खोलेर यो दाजुको कोसी ग्रिन हिल सिटी। अझ यहाँबाट भन्दा पनि अझ माथिबाट चाहिँ फोकस राम्रो देखिन्छ।
बिस्तारै।
माथि जाउँ न। ल यो चाहिँ कोसी हो। ग्रिन हिल सिटी यहाँबाट पुरा फोकस, यहाँबाट सबै देखाइदियो त भाइ, उताबाट यतादेखि सबै यो ग्रिन हिल सिटी
यता।
यी सबै लगभग लगभग एउटै किसिमको छ। सबै काठमाडौँ भ्याली सबै देखिन्छ यहाँबाट। माथि बुढानीलकण्ठसम्म देखिन्छ ऊ यतापट्टि यो सबै पार्क।
बुढा नीलकण्ठ कता भन्नुभयो?
यो अगाडिको ओ माथि बुढानीलकण्ठ त भयो।
ऊ माथि बुढा नीलकण्ठ चाहिँ माथि।
यो अगाडिको चाहिँ रामदाईको घर भयो। यो अगाडिको त्यो रातो गाडी भएको, त्यो रातो गाडी भएको चाहिँ रामदाईको घर भयो। अब यो यतापट्टि साइडमा आयो होइन। अब यताको साइडमा चाहिँ यस्तो छ। यताको साइडमा यहाँ अझै पनि खाली जग्गाहरू पनि छन्। एकदमै बस्न शान्त, रिटायर लाइफ चाहिँ बस्ने, यहाँ रिटायर लाइफ बस्नलाई चाहिँ धेरै नै उच्च उच्च रिटायरहरू मानिसहरू यहाँ बसिरहेका छन् होइन। उच्च पदस्थ रिटायर भएका ठुला मान्छेहरू।
ल रेकर्ड।
यो भानुभक्त आचार्य अब शहीदहरू सायद मेरो विचारमा, र समाज देवी स्वर्गीय देवी प्रसाद चाहिँ हाम्रो जिम्मेदार बाको फोटो हो यो। र यो टोकन अफ लभ यो दाजुले सम्मान पाएका भइहाले। अब यो सबै टोकन अफ लभ, यो सबै विभिन्न ठाउँहरूबाट टोकन अफ लभ यिनीहरू भइहाले।
अवस्था चाहिँ यस्तै छ अहिले। अब चाहिँ एक हप्तादेखि बाथरुम आफै जान सक्दैन, अहिले आफै जान्छु, साथी जानु पर्दैन, आफै जान्छु
त्यो कहाँ आउनुभएको थियो?
होइन, म
आउँछु। यसो
घरका फोटा
माथिको सबै अब यतापट्टि सबै
ढुक्क ढुक्कै छ अहिले चाहिँ।
ए
दाजुहरूको भाउजूको फोकस
अनि एकजना चाहिँ यहाँ बसिदिनु पर्यो, ऊ हुँदा ऊ ढुक्क बस्थ्यो, अहिले दाजुको ड्युटी थपिया छ, त्यहीँ बस्यो, त्यहीँ लेख्यो, त्यहीँ पढ्यो होइन। अनि ढुक्कै अब कतिखेर को जोडियो त होइन,
छेउमा जान, उता छेउमा।
त्यो थेरापिस्टले विभिन्न प्रकारले यति गलाउँछ, त्यसैले यो प्रगति पनि त्यति छिटो भयो।
भित्र त कति थोक हालेको छ, के छ कसो छ होइन, थाहा हुँदैन नि त हामीलाई त के थाहा।
अनि के छ के छ त्यही त।
नि।
अनिखेरि त यो सबै चाहिँ कस्तो छ भने त्यो नरिवलको गाँठो जस्तो नि, त्यस्तै गाँठो छ यो सबै। अनि यो यहाँ बसेर खेलाइरहन्छु, चलाइरह्यो। उसले थेरापिस्टले भन्छ मैले गर्ने त 20% 10% मात्रै हो आमा, हजुरले नै हो गर्ने मान्छे हो पनि नि।
हो।
अनि चलाइरह्यो, यत्तिकै चलाइरह्यो, यता सार्छु, यहाँ सुतेको बेला पनि तलबाट माथि ल्याउँछु यसरी, जति तति यसको चाहिँ ओखती के रहेछ भने पुरै बाइन्डिङ, पुरै यो भाग यहाँ जोडिनु पर्ने, अनि मात्रै त्यो पुरा मुभमेन्ट हुँदो रहेछ क्या।
ए
लाइब्रेरी माथि भ्याइसक्यो।
अब यो चाहिँ हामी माथितिरको सबै भयो।
यो चाहिँ बेडरुम हो,
यो चाहिँ बेडरुम, दाजु भाउजूको चाहिँ मास्टर बेडरुमै भनौँ।
यता बाथरुम हो।
यो यतापट्टि एक्सचेन्ज रुमहरू, बाथरुम, एट्याच बाथरुम भयो।
उता बाहिरको सिन पनि निकाल न।
बाहिरको पनि निकालिसकेँ सबै, बाहिरको अघि निकालिसकेँ।
अघि निकालेर बाहिर चढ्यो नि उसले।
ए भित्रको देखाइदिनु होला।
यताको यो भित्रैपट्टिबाट देखाउनु, यो चाहिँ एट्याच बाथरुम दाजु भाउजूको।
यो त ठाउँ रहेछ।
यो
एक्सचेन्ज गर्ने कति ठुलो रहेछ, फराकिलो।
सबै बा आमा बुवा आमाको
बुवा आमाको मैले लिएँ, बुवा आमा माथि देवीप्रसाद हाम्रो।
ऊ माथि लिन्दा बुवाको ससुरामा।
मैले यता चिनिनँ दाजु, एकचोटि मलाई यहाँ यतापट्टि यो यहाँ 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 यहाँ
ल भन्नु त, यतापट्टि यो मेरा ससुराहरू। अब सुन्नु त, महादेवको द्रोणाचार्य सिटौला, द्रोणाचार्य सिटौला भनेको हाम्रो हजुरबा,
को अरे? बुढा र सिटौला।
अनि द्रोणाचार्य महादेवको उनी जेठा छोरा उहाँका इन्द्र दाईको बाउ।
अनि यता हजुर उहाँ
एकछिन, मेरो जेठा ससुरा माइला ससुरा हरिचरण सिटौला, मेरो ससुरा फोदलनाथ, कपिलको बुवा हाम्रो साइला सिटौला, साइला उहाँ चाहिँ हजुर सबैको बुवा, मतलब द्रोणाचार्य सिटौला।
जेठा ससुरा। हजुर हजुर, यस चिनेँ मैले, सबैको बुवा। यता भानुभक्त, यता हाम्रो देवीप्रसाद हजुरबा भइहाल्नुभयो।
यता यो मेरो सासू ससुरा।
यता त चिनिहालेँ।
अब यो
माथितिरको यो भयो। अब चाहिँ तल किचनको चाहिँ लिनु पऱ्यो।
यो चाहिँ सबै यो चाहिँ अभिनन्दन
यो टोकन अफ लभ यो सबै मैले लिइसकेँ। यो सम्मानपत्र, दाजुको सम्मानपत्र यो राखेर राख्ने ठाउँ छैन।
बुवाको
बडे बार बडे आमाको चाहिँ मैले अघि पुरै सुरुमै लिएर ढोगिसकेँ। यो चाहिँ सिटिङ रुम
हो।
हो पस्न साथ। यो यहाँ विशेष चाहिँ यहाँ एउटा के छ भने यहाँ दाजुले नै भन्नुभएको यो ढोका चाहिँ यो घर जसले बेच्छ त्यसले चाहिँ आफ्नै लागि बनाएको यो
आफ्नै लागि बनाएको सबै ढोकाहरू त्यस्तो छ नि।
सबै ढोका यस्तै छ।
यो त घर बनाएको होइन, किनेको मात्र न हो।
यो चाहिँ आफ्नै लागि बनाएको भएको हुनाले दाजुले
सबै बाथरुम पनि यस्तो छ नि।
अब यो यतापट्टि यो भइहाल्यो।
बाथरुमको ढोका
अब सिटिङ बाथरुम ढोका सब ढोका आफ्नै लागि बनाएको हुनाले
बाथरुमको ढोका सब ढोका यस्तो छ।
किन बेचेको रहेछ मान्छेले चाहिँ?
अहिले बेच्न त अब त्यस्तो मलाई चाहिएको थियो उसलाई।
अब त्यही दाजुले चाहिएको। यो चाहिँ किचन भयो।
यो चाहिँ किचन, यो चाहिँ इन्टर किचन खाना पकाउने ओर्ने चाहिँ यता
यो किचन डाइनिङ। यो चाहिँ अब यसो बाहिरपट्टि यो खानासाना बनाउन पनि भयो। यता
स्टोर हो।
ए यहाँ खाना बनाउने ठाउँ रहेछ नि त बाहिर, धेरैजना मान्छे बस्छ है।
योपट्टि
मलाई त्यहाँ आउँदा त त्यसको पकाएको बास्ना आउँछ।
बास्ना आउँछ। यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई। यो चाहिँ यो एकदम
यो चाहिँ चाहिनै पर्ने रहेछ क्या।
यहाँ हाम्रो सबै घरमा यस्तो छ।
जसको प्रायः सबै।
किनभने भित्र सबै फोहोरहरू के के
अब यता यो टोकन अफ लभ त यहाँ राखेर राख्ने ठाउँ छैन दाजुको। यतापट्टि यो भइहाल्यो। रामदाईको मैले घर देखाइदिइहालेँ।
अगाडिपट्टिको।
राम्रो
अब यो बाहिरपट्टि चाहिँ यति प्यासेजहरू छ दाजुको, यतापट्टि यो छ र यो यतापट्टि पनि हाम्रै हो नि। यो यतापट्टि यस्तो पानीको यो अगाडिपट्टि पानी यो
पानीको
रहेछ भन्नु।
सफा। यो बोरिङबाट आउँछ कि धारै आउँछ दाजु? धारै आउँदो रहेछ अब यहाँ।
यहाँ दुईवटा छ पानी, एउटा हाम्रो आफ्नै यो कम्पनी, यहाँ यो कम्पनीले सञ्चालन गर्छ कि हामी सबै पैसा उठाएर दिएछ, त्यसको ब्याजबाट सबै खर्च वर्च उनीहरूले मिलाउँछ, हामीले तिर्नु पर्दैन।
हजुर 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 हजुर
पानी उनीहरूले बन्दोबस्त गर्छन्।
हजुर हजुर हजुर।
तर यसपालि पानी बिग्रियो क्या, पानी बिग्रेको हुनाले चाहिँ यो के रुपियाँको खानेपानीको पानी जोडेको छ, खानेपानीबाटै आउँछ, खानेपानीबाट आउनु थाल्यो खानेपानी।
ए खानेपानीबाट प्राय खानेपानी नै युज गर्नुहुन्छ होला।
अनि अहिले चाहिँ नि अब भोलिदेखि पर्सिदेखि त्यो जोड्नु आफ्नै फेरि 60 लाख रुपियाँ खर्च गरेर धेरै ठुलो बोर्डिङ गरेको छ कम्पनीले।
अँ अँ हजुर।
अब सबैतिर जोडेको छ। हामी चाहिँ अब उनीहरूलाई त्यो बिल चाहिँ बिल उठेको अनुसार पानी चलाए अनुसार पैसा दिनुपर्छ।
ए हजुर, सबै मिलेर यो कस्तो एउटैले लिएर बनाएको हो कि यो कस्तो?
अरू सबै यो चाहिँ नि झापाको भेषराज लोहनी भन्ने थिए, भेषराज गौरादहको, उनले चाहिँ यो 350 रोपनी जमिन छ, अनि यसमा 800 घरहरू छन्।
ए झापाको भेषराज लोनीले रोपनी लिएर 800 घर प्राय।
सबै बाटो साटो सबै डेभलप उसले गरेको सबै।
यहाँ उप्रेतीका घरहरू कतिवटा छन्?
उप्रेतीका घर पनि होला 15-20 वटा,
आमामामामा, उप्रेती टोलै परेछ त।
यता काभ्रेतिरका उप्रेती
यहाँनिर के अरे सबै घरहरूले बनाएको हो कि आफै बनाउँदै बसेको?
होइन, धेरै कतिले आफै बनाएको छ। जस्तो हाम्रो अन्तरे छ नि, उसको घर छ परतिर भाडामा लाएको छ, त्यो आफै बनाएको।
अँ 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 त्यो आफै बनाएको अरे।
यता यो रामको यहाँ यो राम आफै बनाएको।
अँ यो रामदाईको अगाडि रातो ए
अनि कहाँ साइली बहिनीको घर छ अलिक पर, त्यो पनि आफै बनाएको।
अँ यतापट्टि त्यो आफै बनाएको।
अनि के अरे माथि कान्लाजुको घर चाहिँ यस्तै गरेर किनेको, कान्लाजु अहिले आउँछ।
हजुर।
कतिवटा घर जस्तो चाहिँ आफै बनाएको रहेछ घर?
जम्मा 800 होइन, त्यो अहिले धेरै घर जसले जे बनाए पनि ठेकदारले बनाउँछ, त्यो के अरे नक्सा चाहिँ एउटै हुनुपर्छ, एकै प्रकारको नक्सा हुनुपर्छ।
एउटै नक्सा भएपछि अनि यो जग्गा यो मालिकले चाहिँ सबै कति 100-150 वटा घर बनायो कि त्यतिको जग्गा मात्रै
नक्सा
अब 1.5 करोडमा बनाउँछ, एउटा घर बनाउँछन् ठेक्कामा दिँदा, अहिले पनि राम्रो बनाउँछ।
भित्र?
अब त्यो भित्रमा चाहिँ अलिकति आफूले चेन्ज गर्न सकिन्छ, बाहिर चेन्ज गर्न मिल्दैन, सबैको त्यस्तै छ। अनि यो घरको आँगनमा प्रत्येकमा दुईवटा तिनवटा बिरुवा उनीहरूले बिरुवा दिन्छ, दुईवटा तिनवटा आफूले रोप्नुपर्छ, अनिवार्य अनिवार्य छ, अनिवार्य छ।
अनिवार्य नै त्यो, अनिवार्य नै छ।
अब यसको चाहिँ काट्ने ओर्ने छाँट्ने ओर्ने उनीहरूले नै गरिदिन्छ, मान्छेहरू छ, सेक्युरिटीको मान्छे पनि छ।
ए साह्रै व्यवस्थित नै।
यहाँको विशेषता भनेको के हो भने, अब जस्तो म अमेरिका जानु पऱ्यो, 6 महिना बस्ने भएँ, सेक्युरिटीलाई बताइदियो, ताला लगाएर ताला दियो, केही हुँदैन।
हजुर हजुर हजुर। काहीँ केही डर भएन।
ए भयो भने जिम्मेवारी उनीहरूको नि त।
आमामा, अनि सेक्रेटरीको
अब बिहान हाम्रो
आनन्द रहेछ।
मामला।
यहाँ चाहिँ नि यो जसरी यो यति प्लान किसिमले बाटोहरू काटेको छ नि, बाटो काटेर 6 आना र 5 आनाका घरहरू छन्, कता कता 4 आनाका घरहरू छन्, कहीँ कहीँ 8 आनाका घरहरू छन्। त्यो कुना कुना नमिलेर नभए त्यसरी डिजाइन गरेको।
हजुर हजुर।
अब यो
बस्नु।
घरहरूको उसमा बाटोमा चाहिँ नि ठ्याक्क बिरुवा सिरुवा उनीहरूले चाहिँ नि बन्दोबस्त गरिदिएका छन्, राखेका छन्। अब त्यसरी गर्दा जम्मा 850 जति घरहरू हुन्छन् होला, 800 750 बनाइसकेका छन्, अरू बनाउँदैछन्।
850 हाराहारीमा जम्मा टोटल 300 रोपनी अरे।
अब 600 750 रोपनी होला, 350, 350।
ए 650 रोपनी है। आमा, 350 रोपनी, बाफरे। कति सालदेखि स्टार्ट
यो त पाखो भयो त, यो एकदम काम नलाग्ने पाखो मान्छेले लिएर डेभलप गरेर
भएको? अहिले कस्तो स्वर्ग बनाइदिएको छ। 101 घरहरू नि प्राय धेरै ठुल उच्च स्तरका मान्छेहरू मात्र बसेका छन् है यहाँ फेरि।
हामी चाहिँ लगभग 15-20 जना छौँ उप्रेतीहरू, 20 घर छ।
उप्रेतीहरू 15-20वटा घर यो उप्रेती टोलै केही पऱ्यो भने
हामी अब पूर्वकै हाम्रो परिवारकै चाहिँ नि चार भाइको घर हो यहाँ,
के अरे राम दाजु अनि त्रिलोचन
त्रिलोचन दाजु
त्रिलोचन र मोहन अन्तरे पनि छ,
ए मोहन हजुर
अनि यता
अनि काइँली बहिनीको पनि घर यहीँ छ।
माइली बहिनीको
अब उसलाई पनि उप्रेती नै भनौँ न काइँली बहिनी।
अँ त्यो आफ्नै छ।
अनि अर्को डोरप्रसाद उप्रेती भन्ने छ, हरिबल बाटो साइलो ज्वाइँ रामको तपाईँ चिन्नुहुन्छ, ऊ रुमाको घर पनि यहीँ छ।
ए
रुमा तपाईँहरूसँग पढ्थिन् होला अथवा अघि पछि केही थियो भेट भयो।
ए अघि पछि होला दाजु, एक वर्ष।
अनि अब रुमाको यति पूर्वका उप्रेती भयो, अनि यता काभ्रे पलाञ्चोकतिरका उप्रेती छन्। 8-10 घर हुने हाम्रो पूर्वकै उप्रेती समाजको अध्यक्ष थियो यो पालि मोहन कृष्ण उप्रेती घर पतिर छ।
यो पतिर? ए
मोहन कृष्ण उप्रेती भनेको।
अब आज यहाँ हाम्रो बडेबाको ठुलो छोरा कुलपति गङ्गा प्रसाद उप्रेती साथै भाउजू दिल्लीमाया उप्रेती घरमा आज दर खाने दिन पनि हो, व्रत आज खाने भोलि व्रत बस्ने, त्यसको लागि हामीले चाहिँ अब यहाँबाट दिदी
आज हामी मेरो माइती, मेरो ठुलो बुवाको जेठो छोरा उपकुलपति गङ्गा उप्रेती दाजुको घरमा आएको छौँ। मेरो ठुली भाउजूको खुट्टा अपरेसन गरेको भएर उहाँलाई हेर्न पनि आएका र तिजैको दिन पनि परेर नन्दहरू देवरहरू आउने ज्वाइँहरू आउने सुनेर भाउजूले दर सर सबै बनाउला रेडी बनाउनु भएको रहेछ। भाउजूलाई शीघ्र स्वास्थ्य लाभको कामना। अनि हामी पनि यहाँ रमाइलो गरेर बसेका छौँ। धन्यवाद, सबैले तिज मनाउनु होला।
ल दिपा,
आज दाजुकोमा हामी दर खान आएका छौँ।
खोइ त भाउजू
बिरामी हेर्न आएको,
तर दर पनि खाइयो।
बिरामी दर भन्दा पनि बिरामी
बिरामी हेर्न आएको, भाउजूले व्यवस्था मिलाएर राखेको अनि कान्छी बुहारी, बुहारी
भाउजूले चाहिँ अब यता साइली भाउजू
दाजुको घरमा आज
घुँडाको बिरामीले गर्दाखेरि अब यतापट्टि मार्दिदी।
आज गङ्गा दाजुको घरमा भाउजू बिरामी भएर हेर्न आएको, साथसाथै दर पनि पकाउनु भएको रहेछ। हामी आउने थाहा पाएर अनि खाँदैछौँ है।
खासै बिरामी हेर्न आएको, हो, यो दर पनि यसलाई मानौँ।
खासै बिरामी हो हेर्न। हजुर।
अब यस्तो छ, यो प्रकार यस्तो छ। र यतापट्टि भान्जा पनि
यता आज हामी बिरामी हेर्न आएको। यस्तै यस्तै छ।
यता ठुलो बिनाजु
ए ह्याप्पी तिज, दर खाँदैछु म त।
दर खाँदै हुनुहुन्छ। ल अब यता
दाजु गङ्गा दाजुको घरमा भाउजू घुँडाको अपरेसन गरेर हामी हेर्न आएको। अनि हामीले थाहा पाएर दरहरू पनि हामी यहाँ खाँदैछौँ दाजुको घरमा माइतमा। यति नै हो।
यति भन्दै यता दाजु पनि आउँदै हुनुहुन्छ र यति भन्दै अब म आजको चाहिँ यो ब्लग यिनै समाप्त गर्दछु। कृपया मन पराइदिनु होला, हेरिदिनु होला, यो मेरो भ्लगलाई माया गरिदिनु होला भन्दै सबैसित बिदा माग्छु। हवस् त।
छुनुमुनु पनि आइपुगेकी छ।
ल दाजु प्रणाम गरेँ। यहाँ हाम्रो दाजु पनि सित भेट भयो, यता हात दिनु न।
भाग्यमानी
यता दाजुसित पनि भेट भयो।
मनमा नै प्रणाम गरौँ। अब यहाँ सागर छुटेछ आज।
होइन,
तिम्रो छोरो यत्रो भइसक्यो।
ल दाजु, अब तपाईँको तर्फबाट एक दुईवटा शब्द त भन्नु पर्यो नि त अब आज।
ए होइन, शुभकामना छ, हार्दिक शुभकामना छ, सबैलाई फलिफाप होस्।
हजुर।
जो जहाँ बसे पनि खुसी हुनु, निरोगी हुनु, बाबु बाजेको नाम चाहिँ चलाएर राख्नु, नेपाली संस्कृतिलाई जोगाएर राख्नु, दुःख नदिने, सकेको पुण्य कमाउनु,
कसैलाई दुःख नदिने,
सहयोगी भावना
भावना राख्नुपर्छ। र
सहयोगी भावनामा उसले जे राखेको छ ठुली दिदीले त्यसको आदि उदिसम्म गऱ्यो भने पुग्छ।
त्यति भए पुग्छ।
पुग्छ। अनि जो जहाँ बसे पनि दाजुभाइहरूलाई सम्झने।
हजुर, दाजुभाइ यही त हो नि, सम्झिने। हामी सबैजना यसरी एकजुट हुँदा कति खुसी भयो। एक आपसमा दाजुभाइ चेलीबेटीहरू सँगै बसेर खाँदाखेरि। अब भाउजू त्यहाँ अलिक त्यहाँ यहाँ अलिकति असजिलो भएर भाउजू चाहिँ त्यहाँ बसिनु भएको छ। खास चाहिँ हाम्रो उद्देश्य चाहिँ आज भाउजूको यो खुट्टाको लागि, यो खुट्टाको यो भएको हुनाले र भाउजूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ हामी। र यति भन्दै अब त्रिलोचन दाजुसित यहाँ आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दै आइहाल्नुभयो, भेट पनि भयो, खुसी लाग्यो। र यति भन्दै मेरो यो आजको चाहिँ भ्लग यिनै समाप्त गर्दछु। ल सबैजनालाई धन्यवाद। Bye bye, happy Teej.
ल यतापट्टि राम दाजु पनि आउनुभयो है। यहाँ सबैजना भेला हुँदैछ, दर्शन गर्न दाजु सबैजना भेला भयो। आज दाजुभाइ सबैजना भेला भयो।
एकछिन हात्तीगौडा गएका थियौँ राम दाजुलाई भेट्न, त्यतैबाट आज।
राम त्यहाँ हात्तीगाउँमै बस्यो।